स्वागत छ मिडिया एनपीमा।
Thank you बाबा।
मैले त अघि पनि भनिहालेँ, हामीलाई पनि यसो टिप्स दिनु न। सदाबहार जहिले तपाईँ, म जहिले हेर्छु, सानैदेखि हजुरलाई हेर्दै आएँ र अहिले हेर्दा पनि जस्ताको त्यस्तै हुनुहुन्छ, के हो खास यसको राज अलि बताइदिनुहोस् न।
खुसी।
जहिले खुसी देखिन्छ, खुसीको राज पनि बताइदिनुहोस् न।
होइन, जीवन त एउटा सङ्घर्षको मैदान हो होइन, तर हरेक उसमा चाहिँ आफूलाई सहज रूपमा ढाल्दै लानुपर्छ, सबै कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ, इजी भइहाल्छ।
र जता जाँदा पनि एकदमै आफूलाई एडजस्ट गरेर एकदम फ्रिली हुनुहुन्छ। एज अ हिरोइन तपाईँ जब एउटा एक्ट्रेस भइसकेपछि मान्छेले अलिक एक्सपेक्टेसन हाई गर्लान्, त्यसलाई तपाईँले एकदमै सरल रूपमा लिनुहुन्छ, किन खास?
किनकि म सरल छु। यस, अफकोर्स म सरल मान्छे हुँ होइन। र अर्को कुरा म जहिले पनि यो चाहन्छु कि मेरो कारणले कोही अप्ठ्यारो अवस्थामा नपरोस्, सबैलाई कम्फर्ट फिल होस् भन्ने म चाहन्छु। सो सायद त्यही कारण होला।
र आज अब एभरेस्ट फिल्म एकाडेमीको यो ओपनिङमा छौँ हामी र हजुर पनि हुनुहुन्छ यसमा इन्भल्भ। खास हजुरले चाहिँ के ट्रेनिङ दिनुहुन्छ या कस्तो के छ?
मेरो चाहिँ एक्टिङ नै हो होइन। मैले जानेको कुरा जे छ त्यो मैले बुझेको कुरा जे छ म त्यो हाम्रो भाइ बहिनीहरूलाई बुझाउने प्रयास गर्नेछु, त्यति नै हो।
कतिको एकाडेमिक क्वालिफिकेसन चाहिन्छ जस्तो लाग्छ यो?
एकाडेमिक क्वालिफिकेसन त सबैको लागि चाहिन्छ, तर म त्यस्तो क्वालिफाइड मान्छे चाहिँ होइन, तर एक्टिङमा चाहिँ मलाई यति कन्फिडेन्स छ कि म उहाँहरूलाई केही हदसम्म चाहिँ बुझाउन सक्छु।
र जुन अब अहिले यो सिक्ने जमाना छ, हजुरहरूले सिक्नुभयो कि भएन कतिको?
म त अहिले पनि सिकि नै राखेको छु, प्र्याक्टिस गरिराखेको छु। यो एक्टिङ भन्ने कुरा भयो, डक्टरहरूको मेडिकल उसमा पनि प्र्याक्टिस भन्ने चलन छ, लयरहरूको पनि प्र्याक्टिस भन्ने चलन छ, त्यस्तै यो एक्टिङमा पनि प्र्याक्टिसै भइराखेको हुन्छ। किनभने हरेक पटक नयाँ नयाँ कुराहरू, नयाँ नयाँ प्रविधिहरूसँग जुधिराख्नुपर्छ होइन, सिकिराख्नुपर्छ। सो हामी जहिले पनि सिक्ने क्रममा हुन्छौँ र मर्ने बेलासम्म पनि सिकि नै रहेको हुन्छौँ, यसको एन्ड नै छैन। सो म पनि सिकिराखेको छु र उहाँहरूबाट पनि म सिकाउने क्रममा पनि धेरै कुराहरू सिक्नेछु।
र कतिको जरुरी छ सिक्नको लागि चाहिँ?
एकदम जरुरी छ, किनभने म जुन बेला फिल्म इन्डस्ट्रीमा आएकी थिएँ त्यति बेलामा हाम्रो देशमा यस्तो एकाडेमीहरू थिएन एक्टिङको, स्पेसली डान्सको चाहिँ हाम्रो मेरो गुरु बसन्त श्रेष्ठ, उहाँको नेसनल सेन्टर अफ डान्स भनेर पुतली सडकमा एउटै मात्रै डान्स सेन्टर थियो, होइन भने एक्टिङको थिएन। सो यदि अब त्यति बेला पनि त थिए होला इन्ट्रेस्टेड होइन, त्यति बेलाको युवा युवतीहरू, उहाँहरूले त्यति बेला सिकेर आउनु पाउनु भएको भए कतिजना आउन सक्नुहुन्थ्यो होला। त सीमित रूपमा चाहिँ आउन सके होइन, कोही धेरै राम्रा पनि आए, कोही ठिकै ठिकै पनि आए। तर आज हेर कति धेरै युवा युवतीहरू आइराख्नु भएको छ होइन, किनकि ठाउँ छ, सिक्ने ठाउँ छ। अनि उहाँहरूको इन्ट्रेस्टको लागि जसरी अरू एजुकेसन छ त्यस्तै गरेर यो एक्टिङको होइन, एडिटिङको, क्यामेराको, डाइरेक्सनको सबै कुराको उहाँहरूले एजुकेसन लिन सक्नुहुन्छ। सो यो धेरै राम्रो कुरा हो र अति नै जरुरी छ।
र हजुरको त्यो पालामा जब हजुरले जब प्रवेश गर्नुभयो त्यतिखेर थोरैजना मात्र हुनुहुन्थ्यो र जति हुनुहुन्थ्यो एकदमै चर्चित हुनुहुन्थ्यो, तर अहिले जति आइराख्नु भएको छ नयाँहरू एउटा गर्नुहुन्छ, हराउँदै जानुभएको छ, यसलाई चाहिँ हजुरले कुन रूपमा लिनुभएको छ?
अनि यो स्वाभाविक हो, किनभने त्यति बेला अब मास धेरै थियो, फिल्म हेर्ने दर्शक धेरै थिए, कलाकार थोरै थिए होइन, अनि टेलिभिजन थिएन, धेरै कुराहरू थिएन। मनोरञ्जनको साधन भनेको कि त थिएटर हुन्थ्यो कि होइन भने रेडियो हुन्थ्यो होइन। त्यस्तो अवस्थामा नेपाली बिस्तारै बिस्तारै टेलिभिजन पनि आयो। त्यस्तो अवस्थामा कलाकारहरू चर्चामा आउनु भनेको स्वाभाविक कुरा हो, किनभने थोरै कलाकारहरू चर्चामा आइहाल्छन्। तर हो, आफ्नो आफ्नो काम पनि उहाँहरूले गर्नुभएको थियो, गरेका थियौँ पनि, हामीले नगरेको होइन, मेहनत पनि गरेका थियौँ, तर त्यो स्वाभाविकलाई रूपमै लिन्छु। तर अहिलेको जुन अवस्था छ एकदम कम्पिटिटरहरू बढी छ होइन, अनि जो एकदमै पर्फेक्ट हुनसक्छ ऊ मात्रै अगाडि आउन सक्ने अवस्था छ। यहाँ मात्रै होइन, तपाईँ बलिउडमा हेर्नुहोस् होइन, त्यहाँ पनि कति कलाकारहरू एभ्री इयर आइरहेका हुन्छ, तर त्यसमा धेरै कम कलाकारहरू मात्रै नाम राख्न सक्छन्। सो यहाँ पनि त्यही नै भइराखेको छ। यो पनि एउटा स्वाभाविक प्रक्रिया नै हो। त्यसैले गर्दाखेरि अहिलेको जुन कलाकारहरू हुनुहुन्छ, बन्न चाहनेहरू युवा, अहिलेको युथहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै नै समस्याहरू छ, धेरै नै कम्पिटिसन, ठुलो चाहिँ चुनौतीको सामना गरेर मात्रै अगाडि आउन सक्नुहुन्छ। बहुत गाह्रो छ।
बहुत गाह्रो छ। र गौरीजी, ब्याक जुन अहिले त्यतिखेर हुनुहुन्थ्यो र अहिले आफू एक्ट्रेस भएर गर्न मन छ कि छैन अब चाहिँ फिल्महरू? यदि ब्याक हुन चाहिएको भए तपाईँ जुन पहिले खेल्नुहुन्थ्यो होइन, एज अ हिरोइन भएर, अहिले खालि मम्मीको रोलमा देखिन्छ होइन?
मतलब होइन, यसमा के छ भने म त्यति बेला पनि यस्तो किसिमको रोलहरू गर्थेँ होइन। मैले क्यारेक्टरलाई कहिले पनि म खालि एज अ हिरोइन, जो तपाईँहरूको कन्सेप्ट छ हिरोइनको कन्सेप्ट, एउटा हिरोसँग लभ, डान्स, सङ होइन, फाइट, किडन्याप, रेप, तीसँग मात्रै रिलेटेड भएको मान्छेलाई चाहिँ नि हिरोइनको संज्ञा दिने एउटा जुन कन्सेप्ट बनेको छ, म त्यसबाट एकदम अलग भएर आएको मान्छे हो जुन बेला म एकदम यङ थिएँ। त्यसैले गर्दाखेरि म आज पनि त्यही नै गरिरहेको छु। मेरो लागि यो नौलो कुरा होइन होइन। म जुन बेला मैले फर्स्ट टाइम मैले मेरो फिल्म चलेको, सन्तान चलेको 1-2 वर्षपछि नै मैले 60-65 वर्षको एउटा वृद्ध आइमाईको क्यारेक्टर गरिसकेको थिएँ। सो म क्यारेक्टरलाई प्राथमिकता दिन्छु होइन, त्यो रोललाई प्राथमिकता दिन्छु। मैले कहिले पनि हिजो पनि गरेको थिइनँ र आज पनि मलाई त्यसमा कुनै इन्ट्रेस्ट छैन।
क्यारेक्टरमा चाहिँ बढी इन्ट्रेस्ट छ र त्यसमै हामी पनि रमाइरहेका छौँ गौरीदिलाई त्यसमा देख्न पाउँदाखेरि। र अन्त्यमा के भन्न चाहनुहुन्छ, तपाईँको अपकमिङ प्लानिङ अलिकति सुनाइदिनुहोस् न।
मेरो प्लानिङहरू त अब थुप्रै नै छ, तर अब अहिले चाहिँ अब यसमा पनि इन्भल्भ भएको छु म एभरेस्ट फिल्म एकाडेमीमा, र त्यसै गरी अब न्युज 24 च्यानलबाट एउटा प्रोग्राम पनि गरिराखेकी छु, त्यो पनि काम भइराखेको छ। अनि त्यसै गरी अर्को च्यानलमा पनि कुरा भइराखेको छ। त्यसबाहेक पनि मेरो आफ्नै प्रोजेक्टको पनि म विचार गरिराखेकी छु। सो धेरै कुराहरू छन्, काम धेरै छ, समय कम छ, धेरै सङ्घर्ष छ।
अपकमिङ डेजमा चाहिँ अझ गौरीदिलाई चाहिँ एक्टिभ हामीले देख्न सक्छौँ।
म एक्टिभ हुन चाहिरहेकी छु, अब हेरौँ कतिको एक्टिभ हुन सक्छु।
Thank you the.
Thank you so much.